आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। म प्रस्तोता सागर, तपाईहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। अब सुरु गरौँ मुख्य प्रसङ्ग। छथरमा कृषकहरूले 8 महिनासम्म दुधको भुक्तानी पाउन सकेका छैनन्। किसानहरूले दैनिक रूपमा मेहनत गरेर बिहान बिहानै ल्याइरहेको दुधहरू डायरीमा जम्मा गर्ने गरेको पाइराखिएको छ। तथापि पनि दुधको भुक्तानी किसानहरूले 8 महिनासम्म आजको मितिसम्म पाउन सकिरहेको छैन। हेर्नुहोस् यो रिपोर्ट।
दुध लिएर।
आजसम्म किसानले 8 महिनासम्म पैसा पाएको छैन दुधको, होइन?
छैन।
भनेपछि यो विषयमा के भन्न चाहनुहुन्छ?
खै के भन्नु अब, छिटै दियो भने।
किसानलाई छिटै दुधको पैसा दिए हुने होइन त? भनेपछि किसान त मारमा छन् नि।
मारमा छ नि।
भनेपछि 8 महिनासम्म, 8 महिना हो दुधको पैसा नपाएको?
8 महिना।
ए, भनेपछि यहाँ तपाईँले यहाँ दुध डेरीमा लाँदै हुन्छ दुध, होइन?
चिस्यान।
लिन चाहिँ ल्याउनु चाहिँ दैनिकै ल्याइराख्नु भएको छ?
दैनिकै छ।
ए, तपाईँको शुभ नाम के हो?
ज्ञानेन्द्र कार्की।
कहाँनिर हो घर?
मेरो यहीँ 5 नम्बर।
ए, सबैको त्यही छ होइन त समस्या?
सबैको त्यही छ।
किसानले 8 महिनासम्म चाहिँ यो दुधको पैसा नपाउनुको मुख्य कारण चाहिँ के हो? तपाईँ कृषक होइन, अलिकति थोरै बताइदिनुहोस् न।
अब यहाँ चाहिँ हामीले व्यवस्थापकहरूलाई कुरा गर्दाखेरि डिडिसीबाटै आएको छैन भन्ने कुरा सुनिन्छ। अनि अब पटक पटक पहल गरियो हामीले यहाँ अब झुटो दाना पानी खुवाउन पाइएन भनेर। अब सबै ठाउँबाट आउँदैन, हामीले के गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ एकदम बारम्बार। त्यही भइरहेको छ अहिले।
तपाईँहरूले पहल गर्नु भएको छ कि छैन यो विषयमा?
एकचोटि त धरना दिएको हामीले, कालो झन्डा बोकेर पनि यहाँनिर गरियो हाम्रो क्षेत्रमा, होइन?
हजुर।
अब यहाँका व्यवस्थापक टिमहरूले चाहिँ माथि गएर चाहिँ अब एकचोटि फेरि कार्यक्रम गर्ने, अब विरोध प्रदर्शन गर्ने भन्ने कुरा थियो। त्यत्तिकै तपाईँको बितिरहेको छ अहिले चाहिँ।
भनेपछि 8 महिनासम्म किसानले दुधको पैसा नपाउँदा किसान मारमा छन् होइन त?
त्यो त देखि मारमा छन्, तपाईँको झुटो दाना पानी खुवाउने अब उपाय छैन, दोकानमा बाँकी दिँदैन सबैले, होइन?
ल, यति कुरा जानकारी गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम के हो?
मेरो नाम यादव कार्की, छथर 5।
समयमा छथरका कृषकहरूले दुधको भुक्तानी नपाउँदा कृषकहरूलाई जीविकोपार्जन गर्न निकै नै कठिन भएको छ। विगत 8 महिनासम्म कृषकहरूको मेहनतको रकम भुक्तानी हुन नसक्दा छथर गाउँपालिकाका कृषकहरू अत्यन्तै मारमा परेका छन् भने अर्कोतर्फ दैनिकी नियमित रूपमा बिहान बिहान डेरीमा दुध नल्याई पनि कुनै वैकल्पिक मार्ग नै छैन। सरकारवाला निकायहरूको ध्यानाकर्षण होस्, समयमै किसानहरूले आफ्नो अथक मेहनतको भुक्तानी पाउन् भन्ने गुनासो कृषकहरूको रहेको छ। दुग्ध सहकारी संस्था व्यवस्थापकज्यूसित थोरै प्रश्न सोध्न गइरहेको छु। व्यवस्थापकज्यू, यो किसानले 8 महिनासम्म चाहिँ दुधको पैसा नपाउनुको मुख्य कारण चाहिँ के हो, थोर बहुत बताइदिनुहोस् न।
यो मुख्य समस्या भनेको हामी छथर दुग्ध सहकारी संस्थाले दुध विकास संस्थान दुग्ध वितरण आयोजना विराटनगरसँग सम्झौता गरेर हाम्रो लगभग 60% दुध विराटनगर गएको छ। विराटनगरबाट गत हाम्रो कार्तिकसम्मको दुधको पैसा भुक्तानी भएको छ। मङ्सिरदेखि हालसम्मको सम्पूर्ण रकम भुक्तानी लिन बाँकी छ। दुध बिक्रीको अतिरिक्त हामीले नौनी र छुर्पी पनि बनाएर बिक्री गर्ने गर्छौँ। त्यो बिक्री गरेर आएको केही पैसा जम्मा गरेर हामीले किसानलाई मङ्सिरभरिको पैसा भुक्तानी गरेका छौँ। पुसदेखि हामीले किसानहरूको भुक्तानी गर्न बाँकी छ र जबसम्म त्यो पैसा हामीलाई प्राप्त हुँदैन हाम्रो भुक्तानी गर्ने अवस्था रहन्न।
ए, भनेपछि किसानले नियमित रूपमा दुध चाहिँ ल्याइराख्नु भएको अवस्था छ होइन त?
दुध ल्याइरहनुहुन्छ, त्यो किसानहरूको बाध्यता हो। अब दुध स्टोर गर्न नसकिने चिज हो, स्टोर गरेर पछि बेचौँला भन्ने सम्भावना हुँदैन, खिएर जाने हो। त्यसैले उहाँले दुध बिक्री गर्न बाध्य हुनुहुन्छ।
भनेपछि यो किसानले तपाईँको विचारमा कहिलेसम्म चाहिँ भुक्तानी पाउँछन् होला त, के कुरा छ यो अलिकति बताइदिनुहोस् न।
यो ठ्याक्कै हामीलाई पनि यो जानकारी हुँदैन। हामी प्रत्यक्ष संवादमा हाम्रो पनि पहुँच छैन। दुध वितरण आयोजनासँग हाम्रो फोन अधिकांश त फोन उठ्दैन। हाम्रो सम्पर्क दुध चिस्यान केन्द्र हिलेसँग हुने हो। हिले पनि यो विषयमा अनभिज्ञ छ र हाम्रो क्वेसनको उत्तर उसले कहिले भुक्तानी हुन्छ भन्ने कुरामा हामीलाई यकिन जवाफ दिन सक्दैन उसले पनि।
भनेपछि अहिले छथरका किसानहरू एकदम मारमा परेको अवस्था छ होइन त व्यवस्थापकज्यू?
छथर लगायत तेह्रथुम धनकुटाका अधिकांश दुग्ध सहकारी संस्थानका किसानहरू मारमै छन्।
हामी मात्रै नभएर यो क्षेत्र नै दुध क्षेत्रका किसानहरू सबै मारमा परेको अवस्था हो।
तपाईँलाई धन्यवाद। यहाँको विषय समसामयिक विषय उठान गरिदिनु भयो, यहाँको समस्या के हो भनेर जानकारी गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यति जानकारी गर्ने अवसर दिनुभएकोमा।
कहिले किसानको टमाटरले बजार पाउँदैन, कहिले किसानले उखुको पैसा पाउँदैन, किसानको श्रम शोषण भएको कसले बुझिदिन्छ? खोइ आज ती किसान र मजदुरको पार्टी हुँ भन्दै नारा लगाउनेहरू किसानको पक्षमा बोल्नु पर्दैन? संसारमा श्रम गरेर अन्न फलाउने पहिलो श्रमजीवी वर्गमा पर्दछ किसान। तर आज त्यही श्रमजीवी कृषकको दुध बेचेको पैसा 8 महिनासम्म कृषकहरूले नपाउँदाखेरि त्यसको लागि कुनै पनि निकायले किसानको समस्या हल गर्नको निम्ति किन पहल गर्न सक्दैन, किन बोल्न सक्दैन? चाँडोभन्दा चाँडो सम्बन्धित सरकारवाला निकाय समक्ष यो महत्त्वपूर्ण भिडियो पुगोस् र चाँडै नै देशभरिका कृषकहरूको समस्या हल होस् भन्ने सन्देश जारी गर्दछौँ। आजको जनशक्ति अनलाइन खबर यहीँ सकिन्छ। फेरि अर्को पुनः नयाँ अपडेट लिएर आउने नै छु भन्दै म पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।